ल कहिले गएको नेपाल आइडल, यसो हेर्ने त तिमी जस्तो पो लाग्यो त्यसरी फोन गर्नुभएको थियो क्या। म कसैलाई नभनी गएको थिएँ, अनि ल तिमी रहेछ त अनि हामीलाई नभनिकन गएको त्यस्तो भन्नुभएको थियो कि।
जस्तो अलिकति फ्ल्यासब्याकमा जाउँ न थोरै, ठ्याक्कै हजुरको जन्मबाट जाउँ त, ठ्याक्कै कहाँ हो त्यो लोकल्ली, के कुन ठाउँमा, कुन गाउँपालिका अथवा कहाँ हो?
म जन्मेको चाहिँ खासमा बारबिसेमा हो, म मामा घरमा जन्मेको थिएँ, तर हुर्केको चाहिँ यतै हो, सिन्धुपाल्चोक नै हो।
ओके, सिन्धुपाल्चोक ठ्याक्कै कहाँ हो?
हजुर, सिन्धुपाल्चोक ठ्याक्कै चौतारा साइड भनौँ, अरूभन्दा त चिन्नुहुन्न है, चौतारा मेलम्ची र चौताराको बिचमा इन्द्रावती गाउँपालिका।
कुन गाउँपालिका पर्छ त्यो? इन्द्रावती।
हजुर, वडा नम्बर 10 पर्छ।
ओके, केही छ याद छ जस्तो अलिकति सानो चाइल्डहुडको केही याद छ? बच्चा बेलाको कस्तो थियो स्वभाव, कस्तो थियो, अथवा यस्तो थियो चकचके अथवा एकदम शालीन हो कि शान्त हो कि कस्तो कस्तो थियो?
के को? ए म त चकचके नै थिएँ, अलि चुलबुले खालको थिएँ कि बच्चामा, अलिक चञ्चले नै थिएँ। जे होस् घरको कान्छी छोरी भएर होला सायद, सानो मान्छे भएर होला, चञ्चले नै थिएँ म घरमा पनि। तर बाहिर हिँड्दा चाहिँ म एकदम कोहीसँग बोल्दैन थिएँ। अब घरमा पाहुना आउनुभयो भने पनि खाना खानुलाई एकदम लाज मान्थेँ कि म त्यस्तो लजालु थिएँ।
ए ओके,
हजुर, त्यस्तो थिएँ, त्यस्तो स्वभाव थियो मेरो। अनि तर आइडल आइसकेपछि चाहिँ अहिले धेरै नै चेन्ज भएँ।
चेन्ज भयो, चेन्ज हुनैपर्छ। लाइक अब जुन जुन क्षेत्रमा आइसकेको छ यहाँ त एकदम एकदम बोल्न पनि पर्छ, लड्न पनि पर्छ, कहिलेकाहीँ जुझ्नै पर्छ होइन।
हजुर हजुर
एकदम एकदम सोचेको भन्दा देखेको भन्दा त एकदम टफ छ नि त होइन।
हजुर।
त्यो त फिल भइरहेछ, डेफिनेटली फिल भइरहेछ। जस्तो अध्ययन चाहिँ कस्तो थियो, पढाइ कस्तो थियो?
पढाइ चाहिँ यस्तो थियो मेरो, कहिले फर्स्ट पनि भएन अनि कहिले लास्ट पनि भएन, म मिडियम बिचको थिएँ कि। अब कि त टिचरहरूले पनि कि त फर्स्टलाई चिन्छ कि त फटालाई चिन्छ नि त होइन, म चाहिँ एकदम बिचको थिएँ कि।
यो चाहिँ एकदम
तर एकदम रियालिटी नै हो।
ए रियालिटी हो नि यो, एकदम रियालिटी टच भयो चिजले मलाई। टिचरले कि फर्स्टलाई चिन्छ कि लास्टलाई चिन्छ, एकदम एकदम कि फर्स्ट बेन्चकोलाई चिन्छ कि लास्ट बेन्चकोलाई चिन्छ, फेरि हुन नि हो फेरि।
हजुर, लास्ट बेन्चको म चाहिँ बिचको थिएँ कि, कहिले माथि पनि जान सकिनँ कहिले तल पनि झर्न सकिनँ कि, त्यस्तो थिएँ म चाहिँ। अनि पढाइकै कुरा गर्दा चाहिँ म चाहिँ अलि के भन्छ, अलिक चकचके खालकै थिएँ भनौँ, होमवर्कहरू चाहिँ त्यति गर्थेन तर याद चाहिँ सबै गर्थेँ म। इक्जाममा चाहिँ असम्म इक्जाममा चाहिँ कहिले फेल भयो भन्ने चाहिँ छैन म।
ओके,
क्लास 1देखि नै 12सम्म पढ्दाखेरि 12मा पुगेपछि चाहिँ एउटा सब्जेक्ट लागेको थियो मलाई, त्यो सायद नर्भस भएर होला, सेन्टर चेन्ज भएको थियो हाम्रो त्यो बेलामा, अनि नभए चाहिँ मैले कहिले पनि फेल भन्ने चाहिँ थाहा छैन।
भएन।
हजुर,
ओके, अहिले कुन लेभल पुग्नुभयो?
अहिले +2 सकेर बसेको।
ब्याचलर के गर्ने, के पढ्ने?
हजुर, ब्याचलर पढ्नुपर्छ, अब म्युजिक नै पढ्छु अब चाहिँ।
ओके, जस्तो जस्तो त्यो स्कुल पढ्दाको साथीहरू हुन्छ नि, त्यो कतिको छ तपाईँसँग अहिले पनि कनेक्सनमा भएको, बोलचाल हुने यताउति?
पहिला त धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ प्रायः सबै विदेश जानुभयो, यहाँ हुने पनि आफआफ्नो काममा बिजी हुनुहुन्छ, कहिले कहिले कुरा हुन्छ।
जस्तो आइडल जाँदा तपाईँलाई शुभकामना दिने अथवा राम्रो गर यताउति भन्ने साथीहरू पनि थिए स्कुल पढ्दाखेरि?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैसँग पढ्ने चाहिँ हजुर विदेश हुनुहुन्थ्यो, तर ल कहिले गएको नेपाल आइडल, यसो हेर्ने त तिमी जस्तो पो लाग्यो त्यसरी फोन गर्नुभएको थियो क्या। म कसैलाई नभनी गएको थिएँ, अनि ल तिमी रहेछ त अनि हामीलाई नभनिकन गएको त्यस्तो भन्नुभएको थियो कि। अनि कस्तो लाग्यो त भनेको, राम्रो लाग्यो भन्नुभएको थियो, अनि खुसी लाग्यो, अझै राम्रो गर्दै जानु भन्नुभएको थियो साथीले पनि।
ओके, घरमा को को हुनुहुन्छ?
बाबा मम्मी दिदी हुनुहुन्छ 4जना, अनि दाइ 1जना, म।
6जना हो तपाईँहरू?
हजुर
6जनाको प्यारी, 5जनाको प्यारी बहिनी।
हजुर।
अहिले घरमा के कुरा हुन्छ? जस्तो आइडल जितिसकेपछि कस्तो कस्तो कुरा हुन्छ, कस्तो एडभाइस दिनुहुन्छ?
घर परिवारले अहिले चाहिँ यस्तो भन्नुहुन्छ कि यो त तिम्रो सुरुवात मात्र हो, तिमीले गर्नुपर्ने धेरै छ, अब यस्तो ठाउँमा पुग्यो भनेर के भन्छ नमात्तिनु, अनि भोलि केही गरी डाउन भयो भने पनि नआत्तिनु, त्यस्तो भन्नुहुन्छ कि। यो सुरुवात हो, अब धेरै गर्न बाँकी छ, अनि त्यहाँबाट बिग्रेर नहिँड्नु त्यस्तै त हो भन्ने, अनि आफ्नो सिद्धान्तमा बस्नु त्यस्तै भन्नुहुन्छ।
तपाईँले आइडल जितेपछि परिवारको को भेट्नुभयो सुरुमा?
फर्स्टमा त मैले दादालाई भेटेको थिएँ, अनि त्यसपछि मम्मीहरू नै आउनुभएको रहेछ, मम्मीहरूलाई पनि भेटेको थिएँ। जे होस् दुइटा दिदी विदेश हुनुहुन्छ, उहाँहरू आउनु पाउनु भएन।
अरू आउनुभएको थियो?
हजुर, अरू पनि आउनुभएको थिएन।
ओके।
एउटा दिदी दुइटा दिदीको बिहे भइसकेको छ नि त, उहाँहरू चाहिँ आउनु पाउनु भएन। तैपनि फोन गर्नुभएको थियो र खुसी लाग्यो, हामी लाइभ हेरिरहेछौँ भनिरहनु भएको थियो, खुसी लागेको थियो। र जे होस् फ्यामिली मिस भएको थियो त्यो बेलामा, सबै भएको भए झन् कस्तै खुसी हुनुहुन्थ्यो।
बाबा मम्मीले के भन्नुभयो ठ्याक्कै जितेपछि?
जितेपछि जितिसकेपछि त त्यो बोल्ने ठाउँै भएन है, भ्याउँदै भ्याएन, फोटो खिच्ने कोही यताउता भन्नुहुन्छ। जे होस् पछि चाहिँ यो सुरुवात मात्र हो, धेरै गर्नु बाँकी छ, त्यस्तै कुरा गर्नुभएको थियो। राम्रो गर्दै जानुपर्छ अझै, दर्शकले यति धेरै मन पराउनु भएको छ, देशदेखि विदेशदेखि तिमीलाई भोट गरेर आफ्नो भन्छ नि आफ्नो महिनाभरको कमाइ पनि तिमीलाई दिएको, मतलब भोटमा हालिदिएको छ, त्यो कुराको चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्नुभएको थियो। खुसी लाग्यो, तिमीले गर्दाखेरि हाम्रो नाम आयो। नाम त छँदै थियो, त्यही पनि अब बाहिर फेर हिँड्दाखेरि पनि हामीलाई चिन्छन्, बाहिरी मान्छेहरूले पनि चिन्छन्, त्यस्तै भन्नुभएको थियो।
जस्तो जस्तो एउटा एउटा परिवारमा सबभन्दा प्राउडको मोमेन्ट चाहिँ बुवा आमालाई कहिले हुन्छ अरे भने जब छोरछोरीको नामले आफू चिनिरहेछ कतै, तपाईँ फलानाको बुवा होइन, फलानाको मम्मी होइन, होइन आमा होइन भन्दा त्यो जतिको प्राउड मोमेन्ट चाहिँ कहिले नै हुँदैन अरे क्या बाबा आमालाई।
हो, अब बुबालाई अब बाहिर फेर मान्छेहरूले फोन गर्नुहुन्छ अरे के, अनि छोरी त यहाँ पुगेछ ल राम्रो भएछ भन्नुहुन्छ अरे, अनि मलाई फोन गरिहाल्नुहुन्छ क्या, यो मान्छेले यसो भन्यो यसले यसो भन्यो भनेर। जे होस् म आइडल हुनुमा म खुसी होइन कि मेरो बाबा मम्मी चाहिँ धेरै खुसी हुनुहुन्छ क्या, किनभने हामीले गर्न नसकेको, हामीले नचिनेको ठाउँ छोरीले यसरी हासिल गर्यो भन्ने कुरामा चाहिँ मभन्दा पनि धेरै खुसी चाहिँ मेरो बाबा मम्मी हुनुहुन्छ, दादा दिदी।
जस्तो यो परिवार बाहेक चाहिँ को को एकदम सपोर्ट गरेर कसले कसले साथ दिनुभयो तपाईँलाई यो आइडलको जर्नीमा चाहिँ?
फ्यामिलीमा त सबैले गर्नुभयो, तर पनि धेरै गर्नुभएको चाहिँ मेरो दादाले नै हो। उहाँ त रात दिन नसुतिकन भनौँ न त्यस्तो खट्नु भएको थियो अरे कि।
सो अहिले के भन्नुहुन्छ राजकुमार सरले, के भन्नुहुन्छ अहिले?
अहिले चाहिँ उहाँ त हुन्छ नि यो फिल्डमा मान्छेले हुन्छ नि अब भन्न त नमिल्ने कुरा होला सायद, तर पनि आफ्नो सिद्धान्तमा हिँड्दा पनि अलि नराम्रो सोच्छ रहेछ कि होइन। अब गाउँको मान्छेहरूले बुझ्ने मान्छेले त बुझेकै छ, तर पनि त्यही भएर मेरो साथै छोड्नु भएको छैन क्या दाइले। बच्चै छस् अब जसले जे भने नि पत्याइहाल्छस्, अनि के हुन्छ के हुन्छ भनेर काममा पनि नगइकन मैसँग हिँड्नुहुन्छ क्या। त्यति धेरै सपोर्ट गर्नुहुन्छ दाइले। अनि अब त जस्तो बन्न मतलब जस्तो बन्न खोजेको थियो मैले त्यस्तो बनाइदिएँ भन्नुहुन्छ। दादाले नै सपोर्ट गर्नुभएको हो नि त। अब दादाले नभन्नुभएको भए त, दादाले कुरा नगर्नुभएको भए आइडल नै आइन्थेन। दादा नआउनुभएको भए आइडल छिरिँदै छिरिँदैन थियो। अब त्यत्रो ठाउँमा हामी सक्दैनौँ भन्ने हुन्थ्यो, आउँदै आइँदैन थियो। त्यही भएर दादा नै भन्न चाहन्छु।
ओके। जस्तो जस्तो तपाईँलाई आइडल जितेपछि पछि फोन आयो कि आएन बाहिर विदेशतिरबाट अथवा हामीले सपोर्ट गऱ्यौँ यताउति भन्नेहरू?
हजुर, टन्नै आएको थियो, तर मैले रिसिभ नै गरेन, दाइले गर्नुहुन्छ।
सबै?
हजुर, मेरो सबै सोसियल मिडियाहरू पनि दाइले चलाउनु भएको भएर त्यति म थाहा नै छैन, सबै दाइलाई थाहा हुन्छ धेरै कुरा चाहिँ।
ओके ओके। एकदम एकदम एक्टिभली एकदम यो चिज लगभग तपाईँको आइडलको जर्नीको एउटा तपाईँको एकदम खतरा सपोर्टिभ ह्यान्ड चाहिँ उहाँ नै हुनुभयो।
हजुर हजुर
जस्तो जस्तो हजुरले अब हुन त एकदम धेरै समय एकदम बाँकी नै छ होइन, जस्ट जस्ट सुरु भएको छ नि त, अब भर्खर भर्खर पाइला टेक्यो होइन, अब बिस्तारै बामे सर्नु छ, हिँड्नु छ, कुद्नु छ, धेरै चिज गर्नु छ।
हजुर, हो नि, हजुर।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.